र बाबा भने चाहिँ गाइस बिमार भएर सुतिरहनु भएको छ। र त्यो गाइस दामी भिज्यो है, यहाँ चाहिँ काट्यो घाँस।
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए।
यस्तो चिसो मौसममा चाहिँ यसरी आगो ताप्दै बस्नु मजा आउने हो। हुन चाहिँ काम नगरिकन तर काम गर्नै पर्यो।
ए हुन्छ नि खाने रातो।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुर स्वागत छ हाम्रो भ्लगमा है। र फिलहाल भने चाहिँ खाने बेला भइसकेको छ र बाहिर भने एकदम पानी परिरहेको छ हाम्रोमा है।
ए नहाल्नु भयो।
आम्मामा फेरि आज चाहिँ पाहुनालाई फेरि हामी घरमै राख्ने कुरा भइरहेको छ। बिहानै जान्छु भने चाहिँ 7 बजी हो, 7:30 त हामी दुईजना ओछ्यानै थियौँ, पानी बेसी परेर। यहाँ गाइस के छ भन्दा अम्लेट र साग र यसको सब्जी, इस्कुसको
हाम्रो साधुलाई चाहिँ भेज बनाइदिएको नि त अम्लेट।
साधुलाई भेज बनाइदिएको। Then guys यहाँ चाहिँ छ मासु है, देख्नुहुन्छ हजुरहरूले, यति नै छ आज भने।
तँ खाँदैनस् भने
र बाबा भने चाहिँ गाइस बिमार भएर सुतिरहनु भएको छ है, खाना भएको छैन बाबाले चाहिँ एकछिनमा खानुहुन्छ अरे। हामीले भने चाहिँ खानासाना अघि खाइसकेको र अहिले भने चाहिँ यहाँ खोले पकाउने काम हुँदैछ। यहाँ चाहिँ मेरो पपी फुपू है, एकदम बिमार, एकदम बिरामी फुपू, आगो ताप्दैछु। र भने चाहिँ घाँस काट्नु जानुपर्ने छ है। र पानी त त्यत्तिकै छ कि परिरहेछ, म चाहिँ रेनकोट लगाइरहेको छु है, एकदमै लतलत भिजिसकेको छु हेर्नु नि, हाफ प्यान्ट टाकटुक भिजिरहेको छ। र भने भिज्दै पनि घाँस काट्नै पर्छ है, बाबा पनि एकदम बिमार हुनुहुन्छ हो। सकेसम्म म पनि जोगेर, किन भन्दाखेरि म पनि बिमार भइदियो भने मम्मीको बिजोक हुन्छ फेरि होइन। र त्यो भने गएर हल्का फुल्का रुख घाँस अलिअलि काट्छु, तपाईँहरूलाई पानी देखाउँछु ल। हेर्नु नि पानी चाहिँ हेर्नु नि ननस्टप छ के है, गाह्रो हुन्छ क्या त्यो बस्तीमा बसेपछि पानी पर्दा त अलिक बिजोकै हुन्छ, तर केही छैन, बिजोक रमाइलै हुन्छ है। फेरि यो हाम्रो गाई चाहिँ कुन के भएको छ गाई, कडा कडा छ है। यहाँ छ दुईवटा, यो र यतापट्टि यसकै नानी यो चाहिँ, र पर पर अर्को गोठमा छ हामी, त्यहाँ छ दुईवटा है। लगभग धेरै चाहिन्छ क्या, लगभग 3-4 भारी जस्तो घाँसै चाहिन्छ गाईलाई नै, बाख्रालाई एक भारी चाहिन्छ हाम्रोमा। यस्तो चिसो मौसममा चाहिँ यसरी आगो ताप्दै बस्नु मजा आउने हो। हुन चाहिँ काम नगरिकन तर काम गर्नै पर्यो। र त्यो गाइस फिलहाल भने पानी झरी नबनी गइँदैछ घाँस काट्नको लागि। यस्तै हो गाउँहरूको रमाइलो, बिजोक रमाइलो भनौँ या रमाइलो भनौँ है। अब गएर रुख घाँस अलिकति काटेर ल्याउनु पर्नेछ है। चिप्लोमा अलिकति रुखमा चढ्नु अलिक गाह्रै हुन्छ, तर पनि अब भुइँ घाँस भन्दा चाहिँ छिटो हुन्छ क्या काट्न लागि, त्यसै कारण गइँदैछ। ला आज चाहिँ गाइस मृगले कोपी सक्यो जस्तो छ, कोपी मतलब फलेको छैन तर कोपीको बिरुवाहरू थियो है, लाएको सक्यो होला मृगले। पर देख्नुहुन्छ नि गाइस तपाईँहरूले त्यो निलो निलो खालके, त्यहाँ चाहिँ हामीले त्यो चाहिँ बाबाले बार्नु भएको थियो नि त, त्यो बाङबुङ भएछ, भाताबुङ्ग भएछ। र त्यो गाइस दामी भिज्यो है। यहाँ चाहिँ काट्यो घाँस, यहाँ चढेर काटेको, अझै काट्दा चाहिँ हुन्थ्यो तर यताको मात्रै काट्यो है, अलि लासियो पनि, राम्ररी काटिएन पनि। अब जानुपर्छ घरतर्फ, सब भिज्यो हेर्नु नि। र फिलहाल भने 2:30 भइसक्यो, यसरी पानी परेको परेको छ, झन् एकदम ठुलो पानी परिरहेछ कि हाम्रोमा, सिमसिम पऱ्यो भने अथवा हुने होइन। सो यो चाहिँ बाबाको लागि चिया है। मैला मैला भएछ हाम्रो सिकुवाहरू पनि सबै पानी यसरी पस्छ कि भित्र है। नाली लाउनु पर्ने छ यहाँ भने। अब चिया यहाँ छ ल, चिया खानु कहाँ दिउँ। सो वेल यहाँ भने चाहिँ छ चिया राइट now. यता छ हाम्रो भाइ, यता हेर्नु भाइ, यता हेर्नु, के दामी तेरे नाम भनेर छ। यसले मेरो चार्जर, फोनको चार्जर बिहानदेखि हाइज्याक गरेको अझै दिएको छैन हो।
भाइ चिउरा भुट्नु, चिउरा के खाने? भुजा।
चिउरा फुपूकोमा आएको चिउरा दिने यसलाई। कस्तो लाग्दो भाइ, अब घाँस काट्नु छ त तिनवटालाई, यतापट्टिको दुइटालाई म भ्याउँदिनँ भाइ, मेरो ब्याग छैन।
हस्पिटल भिन्न हस्पिटल चार्ज गरिदिन्छ
यतापट्टिको अहिले हुँदैन, हुँदैन।
ओइ भाइ, बाख्रा पनि छैन, दोडा यताको गाडी पनि छैन, यताको पनि छैन।
बाख्रा पनि छैन, यतापट्टिको गाई पनि छैन, उतापट्टिको गाई पनि छैन। घाँस अब काट्नु हँ अघि अलिकति ल्याएको भने त्यसले कति पुग्छ दिउँसो हाल्नु लागि?
अहिले के ल्याएको? अहिले के ल्याउनु भएको? ए हो।
अब बेलुका बिहान हाल्नु चाहियो नि त।
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए। भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाममा नगर न ए। सागरमा होस् कि आकाशमा, यही कहीँ मैसँग डुल्ने मेरा खानै सबैभन्दा राम्रा भए जस्तो बेगम फसै गफ नगर न ए नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग।
र त्यो गाइस यहाँदेखि उता भने चाहिँ मेरो साउन्ड रेकर्ड भनेर चाहिँ यस्तै हुन्छ मेरो भिडियोमा है। र त्यसै पनि आज छोटो थियो भ्लग, यहाँदेखि उता 2-3 मिनट पनि एकदम रमाइलो भएको थियो खाना खाने बेलामा है। यति बेला ठिक्कै हाम्रो डिनरको समय पनि भएको थियो नि त, एकदम स्पेसल नै हुन्छ हाम्रो डिनर है। रमाइलो गफसफ भएको थियो आज, सबैजना बसेर खाइरहेको थियौँ है। देख्न सक्नुहुन्छ हजुरले फर्सीको सब्जीहरू थियो है, र बिहानको सब्जीहरू थियो, फ्राई गरेको मासुहरू थियो है, यहाँ दाल थियो है, यता बाबा पनि हुनुहुन्थ्यो, मम्मी, भाइ है, र बहिनी पनि पर बसेर खाइरहेको थियो। एकदम रमाइलो गफसफ गर्दै खाँदै थियौँ, तर त्यत्तिकै भयो कि होइन, अरू रेकर्डै भइदिएन रहेछ, मतलब भिडियो रेकर्ड भएको छ तर भने साउन्ड चाहिँ छैन रहेछ है त। र त्यो गाइस आजको लागि यति नै। Thank you so much for watching. एकदमै छोटो भएको छ भ्लग, तर पनि मैले अपलोड गरिरहेको छु, किन भन्दाखेरि सधैँ एभ्रिडे भ्लग अपलोड गर्छु नि त म भने है, कहिले पनि नछुटोस् भनेर चाहन्छु, त्यसै कारण चाहिँ अपलोड गरिरहेको छु है। र बहिनी भने चाहिँ यता एक्लै बसेर खाइरहेको थिएँ कि मैले बहिनीलाई जिस्काइरहेको थिएँ, र त्यो भिडियोहरू चाहिँ अब स्पिडमा देखाउँछु हजुरलाई है। र त्यो guys thank you so much for watching.